साथीहरू, बालेन्द्र शाहले के सोचेका छन् भने देशमा रहेको गरिबहरूलाई बेघर पारेर देश धनी बनाउन सकिन्छ। सार्वजनिक जमिनमा रहेका जनताहरू, एलानी जमिनमा रहेका सुकुम्बासीहरू, सरकारी जमिनमा रहेका सुकुम्बासीहरूलाई हटाएर देश सुखी, समृद्ध, विशाल र धनी बन्छन् भन्ने मनसाय बालेन्द्र शाहले बोकेका छन्। र त सरकार गठन भएको एक महिनाभित्र नै उनले सार्वजनिक स्थानहरूमा रहेको सुकुम्बासीहरूलाई हटाउन थाले, धमाधम हटाउन थाले। यस्तो किसिमले उनले हटाउन थाले, लागिरहेको थियो कि विदेशी सेनाले नेपालको गरिबहरूको बस्ती भत्काइरहेको छ। सेना परिचालन गर्यो बालेन्द्र शाहले, प्रहरी परिचालन गर्यो, सशस्त्र प्रहरी परिचालन गर्यो। झन्डै 24,000देखि 25,000को सेना, प्रहरी, सशस्त्र प्रहरी परिचालन गरेर थापाथलीको सुकुम्बासी बस्ती हटायो। त्यसपछि मनोरा खोलाको सुकुम बस्ती हटायो। त्यसपछि बल्खु, स्वयम्भू, बालाजु क्षेत्रमा रहेका सुकुम्बासी बस्तीहरू हटाउन थाल्यो। सुकुम्बासी बस्तीसँगै रहेको सरकारी स्कुलहरू भत्काइयो, मठ, मन्दिर, गुम्बा, चर्च आदि भत्काइयो, तर त्यही ठाउँमा रहेको साझा पेट्रोल पम्प भने भत्काइएन। त्यही सरकारी जमिनमा रहेको खोला किनारमा रहेको फलफुल तथा तरकारी बजार भत्काइएन। गरिबहरूको घर भत्काइँदै जाँदाखेरि राष्ट्र स्वतन्त्र पार्टीको नेताको घर भने भत्काइएन। आखिर बालेन्द्र शाहले के सोचेर यी घरहरू भत्काइरहेका छन्? के साँच्चीकै बालेन्द्र शाहमा त्यो सपना रहेको छ? के साँच्चीकै बालेन्द्र शाहले यो सोचेका छन् कि गरिबहरूको घर भत्काउँदैमा देश धनी हुन्छ त? साथीहरू, पक्कै पनि होइन होला। विभिन्न व्यक्तिले भन्ने गर्दछन् 30 वर्ष 40 वर्षदेखि अरू पार्टीको शासन थियो, अरू पार्टीको सरकार थियो, के गर्यो त? 30-40 वर्ष अरू पार्टीको शासन सरकार थियो नेपालमा, तर 30-40 वर्षमा ती झोपडपट्टि त भत्काइएन नि। आखिर ती झोपडपट्टिमा रहेका, आखिर ती सुकुम्बासी बस्तीहरू भत्काउँदाखेरि ती सुकुम्बासी बस्तीमा रहेका व्यक्तिहरू कहीँ न कहीँ त जानै पर्छ होला नि। कहाँ जान्छन् होला तिनीहरू त? जोसँग जमिन छ अन्यन्त्र ठाउँमा ती त त्यहाँ जान्छन् होला, तर जोसँग केही छैन तिनीहरू कहाँ जान्छन् त? अहिले सुकुम्बासी बस्तीबाट हटाइएका व्यक्तिहरूलाई होटलमा लजमा राखिएको भनिएको छ, तर 15 देखि 20 जनालाई मात्र होटल र लजमा राखिएको छ भने अन्यलाई दशरथ रङशालामा राखिएको छ, किर्तिपुरको शिविरमा राखिएको छ, जहाँ कि एउटा टेन्टभित्र 10 जना 12-12 जना परिवार बस्न बाध्य छन्। सासू ससुरा त्यहीँ छन्, बुढाबुढी त्यहीँ छन्, नाति नातिना त्यहीँ छन्, त्यही एउटै टेन्टभित्र बसिरहेका छन्। भने उता राधा स्वामी सत्सङ्ग व्यास नेपालको भवनमा सुकुम्बासी व्यक्तिहरू बसिरहेका छन्। तिनीहरूलाई नेपाल सरकारले 4 दिन खाना खुवायो भने 4 दिनपछि राधा स्वामी सत्सङ्ग व्यास नेपालले आफैले तिनीहरूलाई खाना खुवाइरहेको छ। तिनीहरूको अब कहाँ बास व्यवस्था मिलाउने हो यसबारे भने कुनै टुङ्गो छैन, तर तिनीहरूलाई अल्पत्र पारिएको छ, त्यो पनि यस्तो बर्सात भइरहेको बेलामा, बर्सातको मौसममा। साथीहरू, सुकुम्बासी बस्तीमा केही 3 तला, 4 तला, 5 तला घरहरू पनि थिए, केही हुकुमबासी व्यक्तिहरू पनि थिए भने केही सुकुम्बासी व्यक्तिहरूकै 3-4 तला घर थियो। सुकुम्बासी व्यक्तिहरूले जहिले पहाडमा पहिरो गएर उनीहरूको घरबार नष्ट हुँदाखेरि, भूकम्पमा उनीहरूको घरबार नष्ट हुँदाखेरि राजधानीमा आएर खोला किनारमा खाली जग्गाहरूमा उनीहरूले एउटा झोपडी बनाएर बसे। उनीहरूको बालबच्चा त्यहीँ भयो। उनीहरूको बालबच्चा दुबई, कतार, साउदी, इन्डिया काम गर्न गए। उनीहरूको बच्चाले काम गरेर पैसा पठाउँदै गरे र ती झुपडीमा बसेका व्यक्तिहरूले, बुवा आमाले भने त्यो झुपडीलाई मर्मत समार गर्दै एउटा पक्की भवन बनाए। अझै पैसा कमाउँदै गए, अझै तिनीहरूको छोराछोरी बढ्दै गए, अझै पैसा कमाउँदै गए, 2 तला बनाए, 3 तला बनाए, 4 तलासम्म बनाए, त्यहीँ बसिरहे। कतिपय व्यक्ति भने ती घर बनाएर पछि अन्यन्त्र पनि जग्गा किने र त्यो घरमा भाडामा राखेर भाडा पनि लिन थाले। 30 वर्ष, 40 वर्ष, 50 वर्ष यही श्रृङ्खला चलिरह्यो। देशमा कैयौँ सरकारहरू परिवर्तन भए। प्रजातन्त्र देशमा राणा शासन अन्त्य भएर प्रजातन्त्र स्थापना भयो, प्रजातन्त्र सकेर बहुदल स्थापना भयो, बहुदल सकेर गणतन्त्र स्थापना भयो। तर ती व्यक्तिहरू भने त्यही खोला किनारमा रहिरहे। तर अहिले बालेन्द्र सरकारको दिमागमा के आइपुग्यो, बालेन्द्र सरकारले के सोचे, एकैचोटि त्यहाँ डोजर लिएर ती भवनहरू भत्काउन थाले। झुपडी त भत्काए भत्काए, 3 तला 4 तला घर समेत भत्काइदिए। यसले कसलाई फाइदा भयो त? यसलाई देशलाई के फाइदा भयो त? के भन्न सक्छन् कसैले? पक्कै पनि यसको जवाब सरकारसँग छैन। सरकार के भन्दैछन् भने अवस्थित बसोबास हामीले हटाउन खोजिरहेका छौँ। अरे व्यवस्थित र अव्यवस्थित भनेको के हो त? 4 तला घर बनाइराख्दाखेरि तिनीहरू अवस्थित थियो त? त्यही ठाउँमा साझा पेट्रोल पम्प अवस्थित नहुने, तर त्यहीँ रहेको सुकुम्बासीको घर अव्यवस्थित हुने, त्यहीँ रहेको फलफुल तरकारी पसल जहाँ कि हरेक वर्ष डुबान पर्ने गर्दछ त्यो चाहिँ अव्यवस्थित नहुने, तर त्यो गरिबको घर अव्यवस्थित हुने। के यसरी गरिबलाई मार्दैमा, गरिबलाई बेघर पार्दैमा देश धनी हुन्छ र देश स्वाभिमान हुन्छ र देश स्वतन्त्र हुन्छ र ती गरिबहरूको आँसुले यो सरकारलाई पिरोल्दैन र? साथीहरू, देशमा कयौँ ठाउँमा एलानी जमिनहरू छन्। नेपालमा रहेको जमिनहरू 4-5 किसिमका छन्। सरकारी जग्गा भनिन्छ। सरकारी जग्गा भनेको सरकारको नाममा दर्ता भएको, नापी गरिएको, किता फाट भएको र सरकारी प्रयोजनको लागि सुरक्षित गरिएको जग्गा हो। त्यस्तै गरेर अर्को जग्गा रहेको छ सार्वजनिक जग्गा। सार्वजनिक जग्गा भनेको जनताको साझा प्रयोगको लागि छुट्याइएको हुन्छ। उदाहरणको लागि बाटो, पार्क, मन्दिर, यसमा सबैको पहुँच हुन्छ र यो निजी हुँदैन। र त्यस्तो जग्गा हुन्छ एलानी जग्गा। एलानी जग्गा त्यस्तो जग्गा हो जहाँ सरकार, व्यक्ति, संस्था कसैको नाममा दर्ता हुँदैन, नापी किता फाट पनि गरिएको हुँदैन। नेपालको कैयौँ ठाउँमा एलानी जग्गामा मानिसहरूले 40-50 वर्षदेखि घर बनाएर बसिरहेका छन्। तिनीहरूले कमाउँदै त्यही जमिनमा लगानी गर्दै आए, 2 तल्ला घर बनाए, 3 तल्ला घर बनाए, आलिशान महल पनि बनाएका छन् त्यही एलानी जमिनमै बसेका व्यक्तिले कमाएर। अहिले बालेन्द्र शाहले त्यो एलानी जमिनमा रहेको त्यो बस्तीहरू अव्यवस्थित बस्ती भनेर भत्काउन खोज्दैछ। नेपालभरि भनिन्छ अव्यवस्थित बसोबास गरेर बस्ने व्यक्तिहरूको सङ्ख्या 50 लाख रहेको छ। ती 50 लाख व्यक्तिलाई घर बाहर बनाएर तिनीहरूको घर भत्काएर देशले कसरी प्रगति गर्छ त? अझ भनौँ भने कसैसँग त पैसा पनि होला, एलानी जमिनमा बसेका व्यक्ति होलान्, ती एलानी जमिनबाट सरेर अन्यन्त्र गयो भने त पनि त तिनीहरूले घर बनाउनु पर्ने छ, ऋण लिनुपर्ने हुन्छ। यसले देशलाई कसरी फाइदा पुग्छ? कहाँ पुग्छ देश? सुकुम्बासी बस्तीमा बस्ने जनताको भोट लिएको सरकार वैध हुने, तर त्यही सुकुम्बासी बस्तीमा बसेको व्यक्तिहरू अवैध हुने। किर्तिपुरको सेन्टरमा राखिएको व्यक्तिहरू कसरी बसेका छन् तिनीहरूको भिडियो फोटोग्राफी गर्न पाइँदैन। दशरथ रङ्गशालामा कसरी बसिरहेका छन्, के तिनीहरू जेल जीवन व्यतीत गरे जस्तै बसिरहेका छन्? के निरङ्कुश शासन तिनीहरूमाथि लागू गरिएको छ? कहीँ केही पत्तो छैन। तर होटलमा बसेको केही व्यक्तिहरूले मुसु मुसु मुस्कुराएर चम्चाले खाइरहेको देखाइन्छ। के यसरी नै देश विकास गर्छ त? कि देश निरङ्कुश शासनतर्फ गइरहेको छ? के देशमा अब गरिबहरू, के यो नेपाल अब गरिबहरूको लागि रहेन? साथीहरू, यो सरकारलाई सबैभन्दा धेरै भोट दिने व्यक्तिहरू भनेको सुकुहरू नै थिए, अर्थात् सुकुम्बासीहरू नै थिए। तर आज तिनै सुकुम्बासीहरूको घर भत्किँदैछ। एलानी जग्गा जो किन सरकारको नाममा छ, कुनै न कुनै सङ्घ संस्थाको नाममा छ, ती जमिनहरू पनि खाली गराइने भनेको छ। ती जग्गा जमिन त खाली गराइएर, खाली गरेर त्यो जमिनको गर्ने के? साथीहरू, सार्वजनिक जग्गा, सरकारी जग्गा यदि कसैले कब्जा गरेर बसेको छ भने पक्कै पनि त्यो खाली गराइनुपर्छ। पशुपति विकास कोषको जमिनहरू, पशुपतिको पारिपल्टी जुन जुन सुकुम्बासी बस्तीहरू थियो त्यसलाई अस्ति सरकारले डोजर लगायो हो। त्यो ठाउँमा एउटा पार्क बनाउन सकिन्छ, त्यो ठाउँमा पार्किङ बनाउन सकिन्छ, त्यो ठाउँमा बगैँचा बनाउन सकिन्छ, अझ विभिन्न मठ मन्दिर बनाउन सकिन्छ, त्यो ठिक छ। कहीँ रेलवेको जमिन हडपेर बसेका छन्, त्यहाँ रेल चलाउनु पर्ने भयो, त्यो यहाँबाट व्यक्तिहरूलाई हटाएर अन्यन्त्र स्थानान्तरण गरिन्छ, यो ठिक छ। तर जहाँ एलाइन जमिनहरू छ, जुन जमिनको कुनै कामै छैन, सदियौँदेखि ती जमिनहरू त्यत्तिकै पर्तीको रूपमा रहेका छन्, ती जमिनमा बसेको व्यक्तिहरूलाई त्यहाँबाट हटाएर चाहिँ कसरी देशको विकास हुन्छ? यो त बस गरिबलाई दुःख दिने र गरिबहरूलाई देशमा बस्न नदिने काम मात्र भइरहेको महसुस हुन्छ। साथीहरू, लोकतन्त्रमा सबैको आवाज बुलन्द हुनुपर्छ, सबैले आफ्नो कुरो राख्नु सक्नुपर्छ, राख्नु पाउनुपर्छ, विरोध प्रकट गर्न पाउनुपर्छ। तर यो सरकारले के गरिरहेको छ भने न व्यक्तिको स्वतन्त्रताको हकको रक्षा गरिरहेको छ, न विरोध गर्न दिइरहेको छ। सुकुम्बासी बस्तीमा 25,000देखि 30,000को सङ्ख्यामा पुलिस सेना लगाएर त्यसरी खाली गराउनु के सही थियो? के त्यो सही कदम थियो? के त्यो एक महिना डेढ महिना पर्खेर तिनीहरूको वासस्थानको व्यवस्था गरेर मात्र त्यो घर भत्काइँदाखेरि उचित हुन्थेन त? साथीहरू, तपाईँलाई के लाग्छ? मनमा लागेको कुरो सभ्य भाषामा कमेन्ट गरेर नबिर्सिनु होला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि पनि एउटा रोचक विषयवस्तुको साथ तपाईँसमक्ष उपस्थित हुनेछौँ। तबसम्म हामीलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।